दलित युवालाई गृहमन्त्रीकै प्रत्यक्ष संलग्नतामा यातना दिएको भन्दै माईतिघरमा विरोध प्रदर्शन। दलितका लागि दलित अभियानले आज बिहिबार पनि विरोध प्रदर्शन गरेका छन्। गत मंगलबारदेखि अभियानले अन्तर्जातीय प्रेम विवाह गरेका सर्लाहीका दलित युवा सत्येन्द्र कुमार रामलाई गृहमन्त्रीकै प्रत्यक्ष संलग्नतामा यातना दिएको भन्दै काठमाडौँको माईतिघरमा विरोध प्रदर्शन गर्दै आइरहेको छ। दलित अधिकारका अभियन्ता खगेन्द्र सुनारले जनताको जीवधनको सुरक्षा जिम्मा लिएर बसेको संस्थाको प्रमुख र नेतृत्वबाट भएको अपराध क्षमायोग्य नहुने भन्दै गृहमन्त्रीले राजीनामा दिएर मात्र पनि नहुने बताए। उनले भने, गृहमन्त्रीले अपराध गरेका छन्, 60 लाख दलितसँग गृहमन्त्री डराउनु पर्दैन, 160 जना राउटेको आन्दोलन हो र यो? त्यो सत्येन्द्र कुमार चमार भन्ने केटोले गरेको अपराध के हो? नवराज विक सेतो दमाईहरूले गरेको अपराध के हो? यो विषय गृहमन्त्रीले ढाकछोप गरेर ढाकिँदैन। अब गृहमन्त्रीले राजीनामा दिएर मात्र सकिँदैन। एउटा नेतृत्वमा बसेको प्रहरी संगठन, जनताको जीवधनको सुरक्षा जिम्मा लिएर बसेको संस्थाको प्रमुख र नेतृत्वबाट भएको अपराध क्षमै छैन। प्रहरीले यसको विरुद्ध जाहेरी लिनुपर्छ। यो कुनै तानाशाही प्रहरी होइन, राजाको प्रहरी होइन, जनताको प्रहरी हो। त्यस्तै उनले भने, नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा गएर विश्वप्रकाश र गगन थापालाई काङ्ग्रेसले दलितमाथि गरेको अपराधमा काङ्ग्रेसको धारणा के हो भनेर प्रश्न गर्ने पनि बताए। उनले भने, आन्दोलन प्रहरीमा जाने, प्रहरीले नहेरेर अदालत जाने, अन्तर्जातीय बाल विवाहको विषयमा गृहमन्त्रीकै निर्देशनमा अत्याचार भएको भन्दै प्रदर्शन गरिएको हो।